यी हुन् दक्षिण एसियाका 5 देशका सबैभन्दा धनी व्यक्तिहरू। कसको सम्पत्ति कति? नम्बर 5, श्रीलङ्का, इसारा नानायाकारा। श्रीलङ्काका प्रभावशाली व्यवसायी इसारा नानायाकाराको कुल सम्पत्ति करिब 1.6 बिलियन डलर रहेको छ। उनी एलओएलसी होल्डिङ्सका अध्यक्ष हुन्। वित्तीय सेवा, कृषि र मनोरञ्जन क्षेत्रमा उनको ठुलो लगानी रहेको छ। श्रीलङ्काको आर्थिक सङ्कटका बीच पनि उनले आफ्नो व्यापारिक सन्तुलन कायम राख्न सफल भएका छन्। नम्बर 4, नेपाल, विनोद चौधरी। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी हुन्। चौधरी ग्रुपका अध्यक्ष रहेका उनको कुल सम्पत्ति करिब 2.1 बिलियन डलर रहेको छ। विशेष गरी वाइवाई चाउचाउका कारण विश्वभर चिनिएका उनको लगानी बैंकिङ, हस्पिटालिटी र शिक्षा क्षेत्रमा पनि व्यापक रूपमा फैलिएको छ। फोर्ब्सको सूचीमा निरन्तर स्थान बनाउने उनी पहिलो नेपाली हुन्। नम्बर 3, बङ्गलादेश, मुसा बिन शमशेर। बङ्गलादेशका चर्चित व्यवसायी मुसा बिन शमशेरलाई प्रिन्स मुसा भनेर पनि चिनिन्छ। जनशक्ति निर्यात र अन्तर्राष्ट्रिय व्यापारमा संलग्न उनको कुल सम्पत्ति करिब 12 बिलियन डलर रहेको दावी गरिन्छ। यद्यपि उनको वास्तविक सम्पत्तिको विषयमा समय समयमा विभिन्न बहसहरू हुने गरेका छन्, तर उनी बङ्गलादेशका धनाढ्यहरूको सूचीमा शीर्ष स्थानमा चर्चा गरिने नाम हो। नम्बर 2, पाकिस्तान, शाहिद खान। पाकिस्तानमा जन्मिएका शाहिद खान हाल अमेरिकामा बसोबास गरे पनि उनी पाकिस्तानका सबैभन्दा धनी व्यक्ति हुन्। उनको कुल सम्पत्ति करिब 15 बिलियन डलर रहेको छ। उनी फ्लेक्स एन्ड गेट कम्पनीका मालिक हुन् र खेलकुद क्षेत्रमा पनि उनको ठुलो लगानी छ। उनी चर्चित एनएफएल टिम ज्याक्सनभिल जगुअर्सका मालिक समेत हुन्। नम्बर 1, भारत, गौतम अडानी। भारत र एसियाकै शीर्ष धनी व्यक्तिहरूमध्ये एक हुन् गौतम अडानी। अडानी ग्रुपका अध्यक्ष रहेका उनको कुल सम्पत्ति लगभग 92.6 बिलियन डलर रहेको छ। बन्दरगाह, ऊर्जा र पूर्वाधार क्षेत्रमा उनको साम्राज्य फैलिएको छ। उनी विश्वकै धनी व्यक्तिहरूको सूचीमा अग्रपङ्क्तिमा पर्छन्। र भिडियोलाई लाइक, सेयर अनि आइडीलाई फलो अवश्य गरिदिनुहोला। धन्यवाद।